एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म लगायत मेरो अल फ्यामिली यहाँ सबै सन्चै छौँ। हजुरहरू कस्तो हुनुहुन्छ? अनि हाम्रोतिर चाहिँ मौसमको कुरा गर्नुपर्दा चाहिँ हाम्रोतिर चाहिँ घाम लागिरहेछ। हिजो सूर्यग्रहण भनिरहेको थियो नि, तर होइन क्यारे, खै हिजो घामै लागिरहेको थियो यहाँ मजाले, आज पनि घाम लागिरहेछ। अनि यो चाहिँ म हो किचन कोठाबाट भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ किचन कोठा हो। यहाँ किचन कोठामा चाहिँ पुरै हाम्रो घाम हावा सबै आउँछ होइन, सबै यहाँ टाँटी लगाएको छ, त्यही भएर हावाहरू छिर्छ। गर्मी महिनामा चाहिँ यहाँ धेरै नै गर्मी हुन्छ नि त, त्यही भएर चाहिँ गर्मी महिनामा चाहिँ धेरै गर्मी हुन्छ, त्यही भएर चाहिँ यहाँ टाँटी लगाउनु भएको हो। सहनै सक्दैन, गर्मी हुन्छ धेरै नै। अनि म चाहिँ खाना पकाउँदैछु। यो चाहिँ गाउँघरको भान्सा कोठा चाहिँ यही हो। हाम्रो चाहिँ सिम्पल छ, तर म सफा गरिरहन्छु, त्यस्तो फोहोर राख्दिनँ। यो अगेना भइहाल्यो साथीहरू, यो चुल्हा। अनि मैले यहाँ खाना बनाइसकेको छु खाना। अनि यो दाल हो कुकरमा। अनि यता चोलानीहरू, म चाहिँ चोलानीहरू फाल्दिनँ के, चोलानीहरू कहिले पनि फाल्दिनँ। अनि आज चाहिँ दाल अनि चिकन भाइलाई लिन पठाएको छु, भाइलाई लिएर आउँदै हुनुहुन्छ। त्यो फिल्टर अनि भाँडा राख्ने ऱ्याक हाम्रो त्यही हो, सफा गरिबस्छु म। अनि उता चाहिँ छ ग्यासहरू, उता छ ग्यास ऱ्याक, उता राखेको। यस्तै छ हाम्रो त साथीहरू। अब बिस्तारै बिस्तारै जोडौँला पछि राम्रो राम्रो होइन। अनि चिकनको लागि चाहिँ मैले के के तयार गरेको छु त आज। राख्ने ऱ्याकहरू पुरै खाली भएको छ साथीहरू। तरकारीको गाडी आज आउँदैछ, म अनि आज राख्छु। प्याज चाहिँ सकेको छैन, यो प्याज रेडी भइसकेको छ चिकनको लागि। अनि म यहाँ पिस्दैछु जिरा र खुर्सानी। त्यो बजारे भन्दा यही राम्रो हुन्छ नि त, त्यही भएर यो पिस्दैछु। यहाँ अदुवा तासिराखेको छु हो, लसुन छैन, मिट मसला पनि हाल्छौँ हाल्न चाहिँ, तर यो आफूले पिसेको जस्तो जिरा हुँदैन नि त, अलि प्याकेटको अलि नमिठो लाग्छ हामीलाई चाहिँ। हामी चाहिँ जहिले पनि जिरा पिसेरै हाल्ने हो, जुन तरकारीमा पनि, मासुमा मात्र होइन, अरू तरकारीमा पनि। यो चाहिँ दुध हो, मैले त्यो पाठाको लागि रेडी गरेको। यो अदुवा पिस्छु, हुन्छ सानो। अनि आलु, यो आलु चाहिँ मैले किनेर ल्याएको साथीहरू। भान्सामा बसेपछि के के चाहिन्छ, के के आफू भान्सा आफैले जोगाड गर्नुपर्छ क्या, जे चिजमा पनि घरकोसँग हाहाकार गर्नु हुँदैन। अनि त्यहाँ चाहिँ साथीहरू मैले बनाएको जाँड हो त्यो सबै, त्यो सानो सानो बट्टामा त्यहाँ नअटेको चाहिँ त्यो सानो सानो बट्टाको यो सबै जाँड, यो जाँड चाहिँ मैले रक्सी पार्नको लागि हो होइन, आफूलाई माइत जाँदा ओर्दा पनि भयो, अनि बेच्यो भने एक दुई पैसा पनि आउँछ नि त। अब चाहिँ म अदुवा हाल्छु। हजुरहरू चाहिँ कसरी पिस्नुहुन्छ? प्रायः जसो मिक्सचरमा पनि पिस्नुहुन्छ होला, हाम्रो पनि मिक्सचर थियो, तर मिक्सचर चाहिँ जल्यो क्या। के भएर जल्यो भन्दाखेरि त्यहाँ ओभरलोड भएपछि जल्दो रहेछ कि के हो, करेन्ट आउँथ्यो क्या पुरै। अनि अब यसलाई म मजाले पिस्छु, सबै कुरा रेडी गरिराख्छु। टमाटर भाइलाई मगाएको छु अहिलेलाई, अनि बेलुका चाहिँ तरकारीको गाडी आइ नै हाल्छ। अनि म धेरै नै राख्छु, 1-2 किलो नै राख्छु टमाटर प्याजहरू। यसलाई चाहिँ मसाइलो पार्नुपर्छ, मतलब लिसो पारेर पिस्नुपर्छ कि, नभए लाग्दैन नि त, यो छुट्टिन्छ क्या यो मासु यो फेरि। आज चाहिँ बुढो पनि ड्युटी जानुभएको छैन, बाहिर बसिराख्नु भएको छ। अझ ल्वाङ मरिच सुकमेल सबै हालेको राम्रो हुन्थ्यो नि साथीहरू, अब त्यो छैन अहिले। अहिलेलाई यत्तिकै पसल गएको बेलामा ल्याइन्छ, फेरि सकिहाल्छ। ग्यास छ छन चाहिँ होइन, तर ग्यास म त्यो आपत परेको बेला मात्र पकाउने गर्छु साथीहरू, नभए अरू बेला प्रायः जस्तो आगोमै दाउरा बोक्छु, सक्दो बोक्छु दाउरा चाहिँ, अनि आगोमै हो।
दुख्छ, यति सानो छ क्या पिस्ने। के
पसिना गाडे।
किन हौ?
पढाउँदा पढाउँदा दिक्क भयो नि।
फुचेलाई यसरी पढाउनु पर्छ, यसले अर्कै भन्छ, यसले अर्कै। आ भने यसले चाहिँ बुङ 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 कुट्नु मात्र सकेन यसलाई होइन। तपाईँ पढाउनु त लु, त्यसरी पढाउनु त। आज चाहिँ बिहानदेखि ड्युटी नगई घरमै बसिरहेछ। यस्तो भयो साथीहरू। खालि अब यतिखेर पनि कोही आगो ताप्छ त। अब यो मिट मसला चाहिँ म यहीँ मिक्स गरिदिन्छु साथीहरू। यो चाहिँ मुलाको अचार हो, यो धुलो मसला, यो चाहिँ डोनट बनाउने इस्ट हो। मैले अस्ति नै डोनट बनाएको भिडियो हालेको थिएँ। यो तेल राख्ने भाँडा, चिनी, बेसार, चियापत्ती, नुनको भाँडा चाहिँ अलग्गै राखेको छु मैले। तिमीहरू यहाँ मसला पोख्ला है सानो, बाउ छोराको कामै के छ र अरू। यसलाई चाहिँ एकछिन मिक्स गरेर राख्ने अलिबार 5 मिनट जति। यसको गन्धै मन पर्दैन हौ काँचो मासु छ्या, खास गनाउँछ। अनि यो चाहिँ धनियाँ मैले रेडी गरिराखेको छु। कसले चिन्नुहुन्छ यस्तो धनियाँ चाहिँ? यस्तो धनियाँ चाहिँ हाम्रो घरमा टन्नै छ साथीहरू, कहिले मासिँदैन यो। तरकारी चाहिँ आइसकेको छ, भाइहरूले ल्यायो। यो चाहिँ पुरै चिकन बिहान काटेकै हो, 1 किलो, 1 किलोमा यति छ। हाम्रोतिर चाहिँ 350 380 हेरेको छ साथीहरू, हजुरहरूकोतिर कति छ भन्नुहोला। अब चाहिँ आगो फुक्छु ल म। बल्ल बल्ल यति मजाले गरम मसला दिइहाल्छु। मलाई चाहिँ आगोमै पकाएको मनपर्छ साथीहरू, त्यही भएर म आगोमै पकाउँछु। धुवा हेर्नु साथीहरू, धुवा यस्तो धुवा भयो। तेल हाल्छु साथीहरू पहिला, चिकन धेरै छ, अलि धेरै नै हाल्छु ल म तेल। यति चाहिँ हाल्नै पर्छ किनकि फ्राई गर्नुपर्छ नि त धेरै। यो चाहिँ अचारको चम्चा। अनि अब हजुरहरूको मासु पकाइ कस्तो हुन्छ साथीहरू? मेरो चाहिँ अब तेल हालेपछि मेथी हाल्छु, प्याज। यस्तो छ हाम्रो डाडु राख्ने ठाउँ पनि। अनि मासु हालेको बित्तिकै म सिङ्गौलीको पत्ता पनि हाल्छु। मैले चाहिँ धोएर ल्याइसकेको छु। यो मासुको पिस चाहिँ अलिक ठुल्ठुलो भयो जस्तो लाग्यो क्या, तर यसलाई धेरै खर्याउनु पर्छ। ठिकै छ साथीहरू। अस्ति भर्खर अस्ति सिन्धुली गएर आएको दिन घरमै कुखुरा काटेर खाएको साथीहरू, हिजो खाएन, हिजो बिहानसम्म त खाएको बुढोले, फेरि आज मासु। घरिघरि त म आफैलाई दिक्क लाग्छ, दाल आलुको भुजा त्यस्तै त्यस्तै खान मन लाग्छ कि मासु धेरै खाएर हो साथीहरू। मासु धेरै खाँदा पनि रोग हुन्छ भने पत्याउनुहुन्न, नपत्याउने। एकातिर पैसाको बचत पनि नहुने साथीहरू, मासु धेरै खाएपछि पैसा सकेको थाहा हुँदैन। कति सम्झाउनु बुढोलाई सम्झिनुहुन्न। खानु उहाँहरूले नै कमाउने हो, खानु पकाइदिन्छु म, ल्याउनुहुन्छ, केही भन्दिनँ। तर आफूलाई चाहिँ त्यस्तो लाग्छ कि अलिक बचत गरेदेखि पछि आफैलाई हुन्थ्यो होइन। अब दिनदिनै विज्ञानको पनि स्कुल हाल्ने बेला भइसक्यो, तेल खारिएको छैन। म के के हाल्छु म सबै देखाउँछु ल।
कसरी पकाउँछु मैले भनेर चाहिँ म आज देखाउँछु। गाउँघरको भान्सा है त साथीहरू, गाउँघरको भान्सा। खेरको गीत पनि अनेक निस्किन्छ। आए अब मासुको टोलीहरू।
छिटो गर्न, छिटो गर यार।
हेरे जिस्केर त्यसरी बोलेको कि साँच्चीकै त्यसरी बोलेको मलाई भन्नु त। मासु खाएको ज्यान यही हो साथीहरू, हेर्नु न के
मासु
अझै पोलेको धेरै खानु हुँदैन क्या बुढो। दाउरा चाहिँ हाल्नु न, यहाँ आगो कम भए हाल्नु त। धेरै खानुहुन्न कि मासु पोलेर।
त्यही भन्छु क्या म, भने एउटा चोक्टा खानुला धेरै भन्छ।
अनि जहिले मासु ल्याउँदा पछि त्यो पोल्दाखेरि राम्रोसँग पाक्दैन जस्तो लाग्छ बा मलाई त। त्यो एउटा एक पिस पोल्नु छोरोलाई दिने कि तपाईँ खाने?
छोरोलाई दिन्छु म, के भयो त?
आफू चाहिँ थुक निल्दै बस्छु, छोरो चपाउँदै बस्छ होइन छेउमा।
त्यसले खाँदैन त चाहिँ। हेलो हाई नमस्ते सबैजनालाई।
कमेडी हो क्या यो, कमेडी बोय यो बाबा त।
नो।
घरि के गर्छ घरि के गर्छ। आज यतिखेरसम्म काममा गएन, 11 बज्न लाग्यो। बिहानदेखि केही काम गरौँ न भन्दा पनि टेर्नु भएको छैन।
हेलो हेलो मालिक।
सकेको छु, तरकारी हालिसकेको छु। चिकन एकैछिन छोप्छु क्या यसलाई म। अब यसलाई म निकालेर हेर्छु, हल्का पानी आएको हुन्छ है त। पानी आएको छ हल्का होइन। अब यो पानी नसुकुन्जेलसम्म चाहिँ चलाउनु पर्ने हुन्छ। एकचोटि छोपेपछि चाहिँ पाकेको जस्तो लाग्छ कि मलाई चाहिँ। अब म टमाटर रेडी गर्छु साथीहरू। टमाटर रेडी। कसको चस्मा हो? कहाँ पुग्यो थाहा छैन। अब 5वटा हालिदिन्छु, यसलाई पखाल्नु पर्छ। रेडी भइसकेको छ। यसको अझै पानी चाहिँ सुकेको छैन। पानी सुकेपछि मात्रै लगाउने मसलाहरू सबै। त्यति पानी सुकेपछि अलिक पाक्छ पनि नि त। अनि मसलाहरू हालिसकेपछि चाहिँ टमाटर हाल्छु म। अगाडि नै टमाटर हाल्यो भने चाहिँ यो अमिलो हुन्छ। यो अमिलो भएको कारणले यो अलि मासु पाक्दैन। मेरो चाहिँ पकाउने स्टाइल त्यस्तो छ। अब सबैको आफ्नै आफ्नै हुन्छ तरिका पकाउने होइन। मेरो चाहिँ यस्तै हो। यस्तो टाँसिन्छ, किन टाँसियो होला? के भयो सानो? मेरो सानोलाई कसले करायो? करायो पक्कै सानोलाई कराइहाल्यो। कसले करायो? करायो। कसले चाहिँ करायो सानो? अब म सुरुमा के हाल्छु भने यो धनियाँ हाल्छु। यसको काँडा चाहिँ पाक्नुपर्छ मजाले, यो काँडा खानु हुँदैन, असर गर्छ। धनियाँ हाल्छु होइन। अनि धनियाँ हालेपछि एकचोटि म चलाउँछु यसलाई, यसरी चलाइदिन्छु। त्यसपछि यो मसला हाल्छु।
अनि त्यसपछि म यो टमाटर हाल्छु। अब फेरि यसलाई म चलाउँछु साथीहरू यसरी। त्यसपछि म नुन हाल्छु साथीहरू। नुन चाहिँ यति चाहिन्छ, अझै लाग्दैन पनि होला, किनकि हामी सुप हालेर खान्छौँ नि त, त्यही भएर। अब यसलाई चाहिँ भुट्नुपर्छ बेसी तले, अलि भए चाहिँ भुट्नै पर्ने हुन्छ साथीहरू। अब एकैचोटि रस हाल्यो भने नमिठो हुन्छ, यो भुट्नै पर्छ। ग्रेभी पनि पुरै ग्रेभी नै भइसक्यो होइन, टमाटर मसला सबै पाकिसकेको छ। अब हल्का सुप हालिदिन्छु म। भात पस्किसकेको छु। यो चाहिँ मुलाको अचार हो। अनि तरकारी बोटकोमा हालिदिन्छु। दाल नखाने रे, दाल म र मम्मी खान्छौँ। चारजनालाई पस्की अहिलेको लागि चाहिँ खाएर आफ्नो काममा गइहाल्छ। हामी अहिले खाने खानाहरू चाहिँ मैले बुढोहरूलाई अनि भाइहरूलाई चाहिँ दिइसकेको थिएँ साथीहरू। उहाँहरू चाहिँ खाएर ड्युटी जान लाग्नु भएको थियो। अनि मेरो छोरो पनि मामासँगै खाइरहेको थियो। आज चाहिँ सधैँ त बिहानै ड्युटी जानुहुन्थ्यो बुढो, आज चाहिँ अलिक ढिला भयो। आज मेरो भाइ आएको थियो, उहाँ माइतदेखि चाहिँ होइन कि इन्डिया गएको थियो, इन्डियादेखि आएको थियो हिजो आएर बसेको थियो हाम्रो घरमा। आज सायद आज घर जान्छ होला। अनि ऊ चाहिँ खालि विज्ञान चाहिँ खालि मामासँगै खानु खोज्छ कि, मामा हुँदाखेरि चाहिँ मामाको जुठो खानु खोज्छ। अनि बुढोलाई म कस्तो भयो भनेको मिठै थियो भन्दै हुनुहुन्थ्यो क्या। अनि भाइलाई सोधेको मिठो छ भन्यो होइन। विज्ञान पनि यता उता खाँदै थियो। म पनि खाने हो, सबैलाई दिइसकेपछि चाहिँ म पनि खान सुरु गरेँ है त साथीहरू। म पनि खान्छु किनकि भोक लागिरहेको थियो नि त। 11 11:30 जस्तो भइसकेको थियो कि साथीहरू। नानीलाई म देखाउँछु। लगभग भाँडा चाहिँ मैले धोइसकेँ, अब अझै यति यति बाँकी छ। अनि विज्ञान चाहिँ सुत्नलाई झगडा गरिरहेछ। सबैजना खाएर आफ्नो आफ्नो काममा गइसक्नुभयो। अब मेरो काम यही हो साथीहरू, खाना खाइसकेपछि पेट थिचेर भए पनि गर्न त परिहाल्यो। लुगा धुन, मेरो छोरो सुत्नलाई झगडा गर्दैछ साथीहरू। खाना पनि मैले पनि खाइसकेँ। अनि विज्ञानले चाहिँ एकदम धेरै झगडा गरिरहेको थियो सुत्नलाई। मैले चाहिँ विज्ञानलाई सुताएँ। अनि विज्ञानलाई सुताएपछि अब मेरो एकछिन हुन्छ स्किन केयर, एकछिनको लागि भए पनि क्रिमहरू। अनि त्यसपछि चाहिँ मैले सनस्क्रिन लगाएको थिएँ। अब बाबु सुतेपछि चाहिँ बाहिर काम गर्न जानुपर्ने हुन्छ। लुगा पनि यस्तो फोहोर भइरहेको थियो, लुगा पनि फेर्नु थियो। त्यसपछि चाहिँ मैले लगाएँ, सुरुमा क्रिम लगाएँ, अनि त्यसपछि चाहिँ सनस्क्रिन लगाउँछु। पहिला क्रिम लगाउँछु त्यसपछि लगाउँछु भनेर चाहिँ म आजभोलि यस्तै नै लगाउने गर्छु, किनकि ओठ गाला सबै फुटिरहेको थियो क्या मेरो चाहिँ। पटपट्टि यति धेरै बतास चल्छ फेरि हाम्रो यता। अब त लगभग क्रिम पनि सकिसकेको थियो। म चाहिँ जोन्सन बेबी क्रिम लगाउँछु। अनि सनस्क्रिनमा चाहिँ अहिले निस्केकोदेखि यही आस्था बेरी नै गएको छु, किनकि मलाई चाहिँ राम्रो लाग्यो। अब हजुरहरूलाई राम्रो लाग्यो लागेन होइन, मलाई चाहिँ अहिलेसम्म त्यस्तो पोल्ने ओर्ने त्यस्तो चाहिँ केही पनि भएको छैन। यो सनस्क्रिनले चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। अब चाहिँ यो लगाइसकेपछि चाहिँ घाममा लट्टिएर बाहिरको काम गर्नुपर्ने हुन्छ। साथी सुत्ने होइन, बाबु सुतेपछि सँगै सुत्ने चाहिँ होइन, सबै धन्दाभित्रको धन्दा सकेर चाहिँ बाहिरको कामहरू पनि हेर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर सनस्क्रिन लगाएर चाहिँ बाहिर म अब जाँदैछु। अदुवाहरू रोप्न छ होइन, कामहरू त भइहाल्छ नि गाउँघरमा, काम कहिले खाली हुँदैन। बाहिर फेरको काम गर्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर म रेडी हुँदैछु बाहिर जानको लागि। एकछिन सुतेपछि उठिहाल्छ, एकछिन पनि काम पाउँदैन, त्यही भएर छिटो छिटो काम गर्नुपर्ने हुन्छ। हुन त मैले जति स्किन गरे पनि मेरो अनुहार यस्तै हो साथीहरू। हप्तामा एकचोटि लगाउँछु सनस्क्रिन पनि, अनि के त सफा हुनु त बिर्सिहाल्छ। सामानहरू चाहिँ ल्याइराख्छु बजार गएको बेलामा, कसमैको पसलहरू गएको बेलामा बिर्सिहाल्छ। अरू जस्तो दिनमा दुई तिनचोटि मेकअप गर्ने बानी छैन, हप्तामा दुई तिनचोटि चाहिँ हो साथीहरू। दिनमा दुई तिनचोटि त कुरै छोड्यौँ, हप्तामा दुई तिनचोटि चाहिँ हो। त्यसपछि चाहिँ मेरो अनुहार चाहिँ यस्तो भएको थियो। अनि मैले चाहिँ लुगा पनि फेरेँ, लुगा फेर्ने बेला भइरहेको थियो। हिजो भर्खर नुहाएको। अनि मैले यो घाँटीमा त्यो छ नि यस्तो अझै कपडा पछि चाहिँ फेरि मैले स्वेटर पनि लगाएँ।
घामले छाला पोल्छ भनेर हल्का जरे जरे थियो। त्यही घाममा दिउँसो घाममा काम गर्नु जाँदा त गर्मी नै हुन्छ। आजको लागि यति नै साथीहरू, फेरि हामी मिल्छौँ अर्को भिडियोमा।